होइन, यो कस्तो भने अब कोभिड-19 को सङ्कट अब विश्वव्यापी रूपमा फैलिएको छ। नेपालमा अहिले त्यसको प्रभाव चाहिँ हामी खै भाग्यमानी भएर एउटा किनभने 20 देखि 30 वर्षको उमेरमा बढी इन्फेक्सनहरू भएको भएर त्यस्तो ठुलो प्रभाव चाहिँ अहिलेसम्म देखिएको छैन होइन। यद्यपि लकडाउनहरू भयो, धेरै भयो, त्यसको सामाजिक आर्थिक किसिमको धेरै प्रभावहरू भए होइन। अब तर हाम्रो चाहिँ यो इनफ is enough अभियान चाहिँ सुरुदेखि नै कोभिड-19 को चाहिँ सबल व्यवस्थापन होस् भन्ने कुरामा हो होइन। PCR टेस्टिङको दायरा वृद्धि, क्वारेन्टिनको व्यवस्थापन होइन, तपाईँको अग्रभागमा काम गरिरहेका स्वास्थ्यकर्मी सेवाकर्मीहरूको उहाँहरूको हित हेरिदिनु पर्यो, पिपिईहरू के चाहिन्छ हेरिदिनु पर्यो होइन। त्यसपछि तपाईँको भोलि गएर अप्ठ्यारो अवस्थामा आउँदाखेरि एकैचोटि तयारी गर्न गाह्रो हुन्छ। अहिलेदेखि नै आइसियुहरू, हाम्रो अरू अक्सिजनहरू के छ तयारी होइन, त्यो सबै तयारीहरू हुनु पर्यो। सर्वोच्च अदालतले विभिन्न किसिमका निर्णयहरू दिएका छन् होइन, त्यो निर्णयहरू कार्यान्वयन हुनु पर्यो। जो भनौँ न अलि आर्थिक रूपले कमजोर हुनुहुन्छ होइन, अलिकति सीमान्तकृत समुदायका मान्छेहरू होइन, उहाँहरूको लागि राज्यले हेरविचार गरिदिनु पर्यो लगायतका कुराहरू राखेर चाहिँ सुरुदेखि नै यो अभियान गरिरहेका छौँ। पछिल्लो चरणमा चाहिँ पाटनमा सत्याग्रह बसेपछि चाहिँ 12 दिन बसिसकेपछि चाहिँ 7 दिन पाटनमा 5 दिन अस्पतालमा बसेपछि चाहिँ त्यो एउटा किसिमको सहमतिमा टुङ्गिया थियो। त्यो सहमति आफैमा चाहिँ यस्तो खुसी मनाउ बनाउने किसिमको थिएन, तर पनि त्यसमा चाहिँ PCR परीक्षणको वृद्धिको कुरा उल्लेख गरिएको थियो। अनि त्यसमा चाहिँ एक हप्ताभित्र कार्यान्वयन हुन्छ, निर्देशिकामा परिवर्तन आउँछ भन्ने कुरा थियो। अब त्यो कुरा चाहिँ एक हप्तादेखि अहिले 2 हप्ता बित्दासम्म पनि कार्यान्वयनमा आएको छैन। त्यही भएर चाहिँ अब हामीले सरकारसँग पनि धेरै आश राख्ने कुरा भएन अहिले। तर पनि यो सत्याग्रह चाहिँ अब सरकारको लागि मात्रै नभइकन नागरिक वर्गको लागि, विभिन्न सामाजिक संस्थानहरूको लागि, त्यसपछि राजनीतिक शक्तिहरूको लागि, सबैलाई जसले बुझेको छ उसले बोल्नु पर्यो भनेर यो सत्य बुझ्न चाहिँ आग्रह गरिरहेका छौँ। होइन, यो अब कस्तो भने जीवन मरणको विषय चाहिँ एउटा समूहको वा केही व्यक्तिहरूको विषयको चासोको विषय मात्रै होइन। भोलि गएर यसले पार्ने प्रभाव भनेको चाहिँ कुनै विशेष समुदाय विशेष, धर्म विशेष वा पार्टी विशेषको मान्छेलाई मात्रै त होइन नि होइन, सबैलाई फरक पार्छ नि। त्यही भएर जसले बुझेको छ, जसले देखेको छ, उसले आफ्नो ठाउँबाट नेतृत्व लिन थाल्नु पर्यो। जसरी सकिन्छ, जहाँबाट सकिन्छ आवाज उठाउन थाल्नु पर्यो। त्यही कुरा। प्रधानमन्त्रीज्यूले चाहिँ हामीलाई आएर भेटेपछि स्वास्थ्य मन्त्रालयसँग चाहिँ उहाँकै अब सचिव उपसचिव स्तरकै मान्छेहरूसँग यो सहमति भयो विज्ञहरूसँग, अनि कार्यान्वयन हुन्छ भन्ने आश्वासन पनि थियो 7 दिनभित्र होइन। तर अब सरकारकै छाप लगाएर होइन, प्रधानमन्त्रीले नै आश्वासन दिएपछि पनि माग पुरा हुँदैन भने त अब के गर्ने त होइन। अब यो त कुरा छोड्ने कुरा पनि आएन होइन, यो जीवन मरणको विषय हो होइन। अनि त्यही भएर यो सत्याग्रह गर्न हामी बाध्य भयौँ। आज पहिलो होइन हाम्रो। अब हेर्नुहोस् है, यो कस्तो हुँदो रहेछ नि, केही एक दुईजना व्यक्तिले चाहेर एउटा समूहले चाहेर नि हुँदैन रहेछ, समाज नै यो कुरामा आउनुपर्छ अगाडि होइन। सबै किसिमको मान्छेहरूलाई प्रभाव पर्छ भने सबै किसिमको मान्छेले बोल्न थाल्नु पर्यो होइन। त्यही भएर चाहिँ यो कस्तो भने हामी मात्रै यहाँ बसेर, हामी त प्रतिनिधि पात्र मात्रै हौँ होइन, हामी मात्रै बसेर चाहिँ सुनवाई हुँदैन, सबैले आफ्नो ठाउँबाट बोल्न थाल्नु पर्यो होइन। अब यो हाम्रो मागहरू चाहिँ अब यो ह्युमेनिटेरियन मागहरू हो होइन, यो के भन्छ जवाफदेहिता खोजिरहेका मागहरू हुन् होइन। त्यसपछि जनस्वास्थ्यसँग सम्बन्धित विज्ञहरूसँग परामर्श गरेर राखिएका मागहरू हुन् होइन। यसको चाहिँ सबैको जीवनमा प्रत्यक्ष प्रभाव पर्छ। अनि त्यही हो, अब सबैले आफ्नो ठाउँबाट चाहिँ यो कुरा बुझेकाहरूले बोल्न थाल्नु पऱ्यो, त्यति नै कुरा हो। हस्, धन्यवाद।